बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। त्यसमा हामीले वेबसाइटमा भर्खरै राखेको छौँ, सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन हामीले राखेको छौँ।
को कुरै आउँदैन। सबै विधिवत भइसकेको हुँदा पनि अहिले मेरो इन्क्वायरी छ खास।
माननीय गणेश पौडेलज्यू।
जोड्न सक्यौँ भने अरूलाई दिने सुविधामा हामीले त्यसलाई कटौती गर्नु पर्दैन होइन। विषय भएकोले म योलाई चाहिँ हार्दिक अनुरोध पनि गर्छु। अघि स्वास्थ्य सचिवज्यूले पनि अनि अलि सस्तो पर्ने औषधिहरू चाहिँ डक्टरले सिफारिस गर्ने बित्तिकै प्राप्त गर्न सकिन्छ, सिफारिस गर्नुभएको होला। त्यस कारणले गर्दा हामीले कि त जुन सम्बन्धित अस्पताललाई त्यहाँ पनि एक किसिमको बिचौलियाहरू छन्, ती बिचौलियाहरूलाई हटाउनका लागि मन्त्रीज्यूको मैले ध्यान आकर्षण पनि गराउँछु। बिरामीको चाहिँ साथीहरू कम हुन्छ, औषधि खोज्न जान सक्ने परिस्थिति पनि सिर्जना हुँदैन। परामर्श समितिमा पनि मैले थोरै कुराहरू राखेको थिएँ, जस्तो यो अस्पताल अनि विद्युत अनि के के कुराहरू भेटियो भनेर आइरहेको सुनिन्छ पनि स्वास्थ्य मन्त्रालय यसलाई
सुविधा सम्पन्न दिनुपर्छ भन्ने कुरातिर चाहिँ हामी कतै डुलिरहेछौँ कि भन्ने जस्तो चाहिँ मलाई महसुस लागिरहेको। स्वास्थ्य कर्मीको जनशक्तिको पनि कमी छैन। कमी के छ केवल त्यहाँ हामीले व्यवस्थापन गर्न मात्रै नसकेको। अब भन्नुहुन्छ भने जहाँ बस्ती छ बस्तीभन्दा टाढा छ, जहाँको पनि त्यहाँ छ, कुनै कुनै ठाउँमा चाहिँ बस्तीभित्र होला। एसबिए ट्रेन मेन पावर पठाएको छौँ, त्यहाँ कतिजना पठाएको छौँ त एकजना चाहिँ दुईजना पठाएको छौँ। त्यसको लागि पनि हामीले एउटा यदि त्यहाँ चाहिँ सुरक्षित छैन भने कुन ठाउँमा हामीले राम्रो सेवा जस्तै कुनै।
स्वास्थ्यकर्मीहरू हिजो मात्रै एकजना नर्स स्वास्थ्यकर्मीले आमरण अनसन सत्याग्रह तोड्नु भएको छ। सरकारसँग केही बुँदागत सम्झौताहरू भएको छ र अर्को इन्टर्न डाक्टर माइती घरमा 3 दिनदेखि आमरण अनसनरत हुनुहुन्थ्यो। उहाँको स्वास्थ्य स्थिति कमजोर भएपछि अहिले वीर अस्पतालमा हुनुहुन्छ। हिजो केही स्वास्थ्यमा अप्ठ्यारो स्थिति, सुगरहरू डाउन हुने, प्रेसरहरू घट्ने स्थितिहरू पनि आयो भन्ने खबर पनि पाएको छु। यो निकै गम्भीर विषय हो। एउटा इन्टर्न डक्टर, हामी इमेजिन गर्न सक्छौँ, इन्टर्न डक्टर भनेको आफ्नो स्वास्थ्य क्षेत्रको करियरको इनिसियल फेजमा हुन्छ, सुरुवाती चरणमा, र त्यो चरणको डाक्टर आफ्नो निर्वाह भत्ता पर्याप्त मलाई चाहियो, मेरो ड्युटी our तोकिनु पर्यो, मैले चाहिँ सेवा दिँदा दिँदै म कमजोर भएँ, मलाई निन्द्रा पुगेन, म भोकै भएँ, मैले पढाएको, मैले सिकाएको, मलाई चाहिँ टिचरहरूले शल्यक्रिया गर्न, अपरेसन गर्न सिकाउँदै गर्दा मैले त्यो सिक्नै सकिनँ भन्ने स्थितिमा ऊ आमरण अनसनमा बस्नुपर्ने स्थिति भनेको निकै यो स्वास्थ्य क्षेत्रलाई नै गिज्याइरहेको स्थिति हो। यसलाई हामी निकै गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्छ। शिक्षा मन्त्रालय अन्तर्गत एउटा कार्यदल बनेको थियो यस सम्बन्धी अध्ययन गर्नको लागि र 80 दिन भयो त्यो कार्यदलले एउटा प्रतिवेदन पेश गरिसकेको छ। त्यो प्रतिवेदनले स्पष्ट रूपले इन्टर्न डाक्टरहरूले चाहिँ यो आवासीय चिकित्सकहरूले पाउने निर्वाह भत्ता भनेको 8औं तहको चिकित्सक बराबरको निर्वाह भत्ताको आधा रकम पाउने, यो स्यालेरी होइन कि निर्वाह भत्ताको रूपमा उसले पाउनुपर्ने भनेर किटान गरेर सिफारिस गरिसकेको अवस्था छ। अब यसलाई कार्यान्वयन गराउनु पर्नेछ। कार्यान्वयन गराउन हामी किन चुकिरहेका छौँ? मैले अझ यो शिक्षा मन्त्रालयले कार्यदल गठन गरे तापनि त्यो कार्यदलले पेश गरेको सिफारिस लागू गर्ने चिकित्सा शिक्षा आयोग मार्फत हुँदै गर्दा चिकित्सा शिक्षा आयोगको सह अध्यक्ष हाम्रो स्वास्थ्य मन्त्रीज्यू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसैले आज मैले यो छलफलमा राख्न चाहेँ। यसलाई निकै गम्भीरताका साथ अगाडि बढाउँ, किनभने त्यही इन्टर्न डक्टर आफ्नो करियरको सुरुवाती फेजदेखि नै ऊ आफ्नो पेसादेखि थाक्यो भने उसले कसरी भोलि विशेषज्ञ डाक्टर भएर गाउँमा गएर सेवा दिन सक्छ? त्यही डाक्टरलाई हामीले प्रोत्साहन गर्दै गर्दै, सिकाउँदै, अब्बल बनाउँदै लैजाने हो नि त, हैन? त्यसैले मैले यो विषय निकै गम्भीरतापूर्वक हाम्रा मन्त्रालयहरूले लिनुहुन्छ भन्ने मैले विश्वासका साथ यो समितिमा राख्न चाहेँ। इन्टरनेसनल लेबर अर्गनाइजेसनले नै भनेको छ 8 घन्टा, व्यक्तिले 8 घन्टाभन्दा धेरै काम गर्न सक्दैन दिनमा र हप्तामा 48 घन्टा तोकेकै छ, त्यसमा पनि हप्ताको एक दिन चाहिँ बिदा दिनुपर्छ भनिएको छ। अब यो आवासीय चिकित्सकको हकमा पनि एकदमै गाह्रो स्थिति छ। अहिलेसम्म ड्युटी आवर्सहरू निर्धारण भएको छैन। 72 आवर्ससम्म, 36देखि 72 आवर्स भनेको 36देखि 72 घन्टासम्म ऊ निरन्तर काम गरिरहन्छ र 108 घन्टासम्म चाहिँ हप्ताको।
काम गर्नुपर्ने स्थिति पनि छ, हैन। अब आफैले भोगेर आएको कुरा पनि हो, यो अझैसम्म त्यही नै रहिआएको छ। अब यो चिकित्सा शिक्षा आयोगको 16औं बैठकले किटान गरेर आवश्यक चिकित्सकहरूलाई, सबै आवश्यक चिकित्सकहरूलाई निजीमा पनि सरकारी मेडिकल कलेजमा पनि आठौं चिकित्सक बराबरको निर्वाह भत्ता दिने भनेर किटान गरिसक्दा पनि चितवन मेडिकल कलेजको कम्युनिटी मेडिसिन पढिरहेका, कम्युनिटी मेडिसिन सङ्कायका सबै रेजिडेन्ट डाक्टरहरूले त्यो पाउनु भएको छैन। सबै मेडिकल कलेजहरूले त्यो कार्यान्वयन गर्ने, तर एउटा मेडिकल कलेजले कार्यान्वयन नहुँदै गर्दा ऊमाथि प्रश्न कारबाहीको के छ त भइरहेको, किन गरिरहेको छैन, कार्यान्वयन किन भइरहेको छैन? मैले यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहेँ। दोस्रो विषय आधारभूत अस्पताल। भर्खरै डाटा देखाउनु भयो, अहिलेसम्म हामीले जति आधारभूत अस्पताल बनाउँछौँ भनेको छौँ पालिका स्तरमा, त्यसको 17% मात्रै सम्पन्न भएको छ, निर्माण सम्पन्न। यो निकै दयनीय स्थिति हो। वर्षौँ भइसक्यो सरकारले चाहिँ आधारभूत अस्पताल बनाउने, पालिकामा अस्पताल बनाउने, 1500 या 500 या 1000 भनेको वर्षौँ भइसक्यो, अहिलेसम्म 17% मात्र निर्माण सम्पन्न भएको छ भन्ने डाटा प्रस्तुत गर्नुभयो। तर त्यो डाटामा निर्माण सम्पन्न भएका मध्ये पूर्ण सञ्चालनमा कति छन् भन्ने चाहिँ मैले त्यो डाटा मिसिङ देखेँ। पूर्ण सञ्चालन भनेको मापदण्डले तोके बराबरको सबै मापदण्ड पुरा गरेर पूर्ण सञ्चालनमा कति छन् त? 17% त निर्माण सम्पन्न भयो, होइन? त्यसमा पनि कतिमा चाहिँ पूर्ण सञ्चालनमा छन् भन्ने डाटा मिसिङ देखेँ। त्यो पक्कै पनि हामीले अनुमान गर्न सक्छौँ, त्योभन्दा पनि 17% भन्दा पनि कम छ। भनेपछि अब हामीले के बुझ्नुपर्छ, यहाँ भर्खरै कुरा राख्नुभयो हामीसँग बजेट छैन, बजेट छैन। राज्यले जनताको स्वास्थ्यप्रति लगानी गर्नको लागि चाहिँ कहिले पनि कन्जुसाइ गर्नु नै हुँदैन, हैन। जबसम्म हामी जनताको स्वास्थ्यमा खर्च गर्न कन्जुसाइ गर्छौँ तबसम्म विकासका कुनै पनि आयाम द्रुत गतिमा अगाडि बढ्नै सक्दैन। विकासको पहिलो सूचक भनेको नै, विकासको पहिलो सूचक भनेको नै स्वस्थ नागरिक हो भन्छु म। स्वस्थ नागरिक भौतिक हिसाबले र मानसिक हिसाबले पनि स्वस्थ भएको नागरिकले मात्र विकासमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ, जुनै तरिकाले पनि, कुनै सेक्टरमा होस्। त्यसैले स्वास्थ्य क्षेत्रमा बिना कन्जुसाइ, बिना शर्त, निशर्त लगानी गर्न चाहिँ राज्य तयार हुनुपर्छ। यसमा अब स्वास्थ्य मन्त्रालयसँग हामी संवादमा छौँ। त्यसैले त्यो पुँजीगत खर्चहरूमा हुने विकासका खर्चहरूमा अझै बढी प्राथमिकता आधारभूत अस्पताललाई दिनुपर्छ। किन भन्दाखेरि जबसम्म हामी बेसिक हेल्थ केयर फेसिलिटीलाई प्रपर बनाउन सक्दैनौँ, सम्पन्न बनाउन सक्दैनौँ, तबसम्म विशिष्टकृत अस्पतालहरूमा घुइँचोलाई कम गर्न सक्दैनौँ, त्यहाँको लोड, वर्क लोडलाई कम गर्न सक्दैनौँ। अनि हामी सधैँ गुनासो गरिरहेको छौँ जनशक्ति पुगेन, जनशक्ति पुगेन भनेर, होइन? जनशक्ति पुगेन, सेवा पुगेन, ठुला ठुला अस्पताल, वीर अस्पताल, टिचिङ अस्पताल, थापाथली, प्रसुति, धुलीखेल भनौँ न, पाटन अस्पताल, यी ठुला ठुला अस्पताल जुन छन् यी अस्पतालहरूमा लामो लाइन लाग्ने, महिनौसम्म अपरेसनको डेट नपाउने, बेड नपाउने, आइसियु नपाउने, यी सबै समस्याको जड भनेको चाहिँ आधारभूत अस्पतालहरू चाहिँ प्रपर फङ्सनिङ नभएर हो। जब आधारभूत अस्पतालहरू प्रपर फङ्सनिङ हुन्छन् तब के हुन्छ, त्यहाँ नै सामान्य शल्यक्रियाहरू, सामान्य प्रोसिडर्सहरू, होइन, डे टु डे एक्टिभिटिजहरूको लागि चाहिँ आधारभूत अस्पतालले सम्पन्न भइसकेपछि बिरामीको लोडहरू ठुला अस्पतालमा कम हुन्छन् र विशिष्टकृत सेवा प्राप्त गर्नुपर्ने मात्रै चाहिँ ठुला ठुला अस्पतालमा जान्छन्। अहिले कस्तो देखेका छौँ भने कन्सल्टेन्ट सर्जन अथवा भनौँ कन्सल्टेन्ट हजुरको नेफ्रोलोजिस्ट छ, विशिष्टकृत सेवा दिन सक्ने डाक्टरले स्वास्थ्य बिमाको औषधिको थप म्याद थपेर बस्नुपर्ने, प्रेसक्रिप्सनमा लेखेर बस्नुपर्ने स्थिति छ, होइन? त्यसको लागि त कन्सल्टेन्ट सर्जन चाहिने होइन नि त, होइन? त्यसको लागि कन्सल्टेन्ट नेफ्रोलोजिस्ट, न्युरोलोजिस्ट चाहिने होइन नि त, होइन? जुन जनशक्ति जे कुराको लागि बनाइएको हो नि त्यसको लागि चाहिँ डेडिकेटेड तरिकाले हामीले उहाँहरूको लागि त्यो टिओआरभित्र राख्न सक्नुपर्छ। इन्टर्न डाक्टरले चाहिँ औषधि थपेर प्रिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, त्यो अधिकार पनि उहाँलाई छ, त्यो सक्षमता उहाँलाई छ भने त्यो चाहिँ किन एउटा विशिष्ट सेवा दिन सक्ने डाक्टरले लेखेर बस्नु परेको छ? किन चाहिँ उहाँले ओटीमा, आइसियुमा थप टाइम दिन सकिराख्नु भएको छैन? This is all because of mismanagement. के हामीसँग जनशक्ति पनि छ, उपकरणहरू पनि छन्, अस्पतालहरू पनि छन्, तर व्यवस्थित भएको छैन। पहिलो कुरा चाहिँ हामीले व्यवस्थापनमा ध्यान दिनुपर्छ।
त्यसैले म अनुरोध गर्न चाहन्छु, अब यहाँ मैले एकदमै यो टिका टिप्पणी गर्ने भन्दा पनि मैले सहयोगी हातको रूपमा काम गर्न खोजिरहेको छु। हामीले आधारभूत अस्पतालहरू, देशभरिका आधारभूत अस्पतालको वस्तुस्थिति, यथार्थ वस्तुस्थिति अहिले के छ पत्ता लगाउँ, त्यसमा के पुगेको छैन, के चाहिँ हो त प्रब्लम, त्यो भएपछि ठ्याक्क त्यो प्रब्लममा चाहिँ एउटा एउटा गर्दै सोल्युसनतिर जाउँ भनेर भन्न चाहन्छु। यो न्यूनतम मापदण्डमा कुन अस्पतालले कति अङ्क प्राप्त गरेको छ होइन, र त्यो विशिष्टकृत अङ्क अथवा भनौँ उच्चतम एभरेजभन्दा माथि अङ्क ल्याउने अस्पताल चलाउने पालिकालाई हामीले कसरी प्रोत्साहन गरिरहेका छौँ, त्यहाँबाट सुरु हुन्छ कि अवार्ड रिवार्डको कामहरू सुरु गरौँ न। राम्रो पालिका अस्पताल कुनै पालिकाले चलाइरहेको छ आधारभूत अस्पताल भने उसलाई हामी प्रोत्साहन गरौँ, केही उसलाई अलिकति हामीले सशर्त दिने अनुदान थपिदिउँ अथवा कुनै उपकरण एउटा बढाइदिउँ होइन। अथवा र कुनै अस्पताल कुनै पालिकामा चाहिँ त्यो गर्नुपर्ने काम पनि भएको छैन आधारभूत अस्पतालमा भने उसलाई कारबाहीको दायरामा ल्याउँ, उसलाई साँच्चै नै बजेटको अभाव हो भने बजेट थपिदिउँ, कसरी हुन्छ? हामीले चाहिँ सङ्घले एउटा अभिभावकत्व निभाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा आयो, म तेस्रो कुरामा जान चाहन्छु, फ्री निःशुल्क उपलब्ध हुने अत्यावश्यक औषधिहरू, इसेन्सियल ड्रग्सहरू जुन छ, फ्री मेडिसिन्सहरू। अहिले भर्खरै कुरा आयो, कुनै औषधि सङ्घले दिइरहेको छ, कुनै औषधि कार्यविधिले नै भन्छ प्रदेशले दिनुपर्छ र केही औषधिहरू स्थानीय सरकारले दिनुपर्छ होइन। सङ्घले चाहिँ आफ्नो औषधि दिइरहेको छ भने प्रदेशले यदि दिएको छैन या सङ्घले दिएको छ स्थानीय सरकारले दिइरहेको छैन भने त्यो कुरा बाहिर आउन पर्यो, सार्वजनिक गरौँ न, पोर्टलमा हालिदिउँ न, कुन अस्पतालमा कुन चाहिँ मेडिसिन उपलब्ध छैन र त्यसको जिम्मेवार कुन तहको सरकार हो, त्यो त नागरिकले थाहा पाउनु पर्यो नि। त्यहीका नागरिकहरू गएर त्यहाँको स्थानीय सरकारसम्म कुरा राख्छन् होइन, र त्यसले चाहिँ के हुन्छ भने जुन यो काम कर्तव्य अधिकार चुकेको कुरा चाहिँ सार्वजनिक गरियो भने त्यसले स्वत करेक्सनमा पनि ल्याउँछ। त्यसैले I think यसको पनि एउटा जसरी अहिले पोर्टलहरू बनिरहेको छ डिजिटल प्लेटफर्ममा, I think essential ड्रग्सको अभाइलेबिलिटीको पनि हामी डिजिटल पोर्टल बनाउन सक्छौँ। के छ त स्थिति होइन, त्यो अनुसारले अपुग ठाउँमा पुर्याउने, काहीँ खेर गइरहेको छ भने त्यहाँ त्यो औषधि चाहिँ त्यो ठाउँमा आवश्यक छैन र अर्को ठाउँमा अभाव छ भने त्यसलाई चाहिँ त्यसरी इन्टरकनेक्टेड गराउने पनि गर्न सक्छौँ। चौथो कुरामा जान चाहे, अहिले एकदमै राम्रो काम स्वास्थ्य मन्त्रालयले गरिरहेको भनेको फ्री हेल्थ पोर्टल बनाइरहेको छ र निरन्तर रियल टाइम अपडेट गरिरहेको छ। तर निकै विडम्बना पूर्वकको स्थिति मैले देखेँ, 3478 बेड मध्येमा जम्मा 778 बेड चाहिँ अकुपाई छ र अझै पनि अहिलेको रियल टाइममा 2700 बेड त खाली छ हैन। अब मलाई दिनहुँ फोन आउँछ, यहाँ मान्यज्यूहरूलाई दिनहुँ फोन आउँछ, विपन्नताको मैले के अरे वडाबाट पत्र बनाएर आएँ, पालिकाबाट पत्र बनाएर आएँ, त्यहाँ अस्पतालमा पेस गरेँ, मैले बेड पाइनँ, बेड खाली भएन भन्ने गुनासो किन आइरहेको छ? जबकि पोर्टलले, हेल्थ पोर्टलले देखाइरहेको छ उपलब्ध बेड मध्ये मात्र 22% मात्रै बेडमा चाहिँ बिरामीहरू छन् भनेको मतलब 78% बेड खाली छ। विपन्न नागरिकको लागि छुट्याइएको 10% जुन बेड छुट्याइएको छ निःशुल्क उपचार गर्नको लागि 78% बेड खाली छ, तर पनि किन नागरिकहरूले त्यो बेड पाइरहेका छैनन्? अब हामीले डिजिटल एउटा मेन्टेन त गऱ्यौँ, तर मेन्टेन गरेपछिको त्यसको काम के हो त? Why are we maintaining that digital portal? त्यसको प्रभावकारितामा पनि काम गरौँ, किन चाहिँ गरिरहेको छन्? र कुनै अस्पतालले फ्री बेड अभाइलेबल हुँदाहुँदै पनि नागरिकलाई दिइरहेका छैनन् भने त्यो नियम किन पालना गरिरहेका छैनन्? अटेरी किन गरिरहेका छन्? अटेरी नगर्ने नियम पालना गर्ने कसरी बनाउने, त्योतर्फ हामीले ध्यान दिनुपर्छ। र यो कुरा विभिन्न नागरिक अहिले कस्तो छ भने आम नागरिकहरूले यो विपन्नताको बेडको उपयोग गर्नको लागि कति दुःख गरेर वडाबाट पेपर बनाएर ल्याउनुहुन्छ, सिफारिस पत्र बनाएर ल्याउनुहुन्छ होइन, पालिकाहरूबाट पत्र लिएर आउनुहुन्छ, अनि त्यो पत्रहरू अस्पतालको कार्यालयहरूमा थन्किरहेका छन्। हो, त्यो पनि अपडेट गर्ने गरौँ न। भनेको मतलब डिजिटली हामी त्यो फ्री बेडको लागि कतिजनाले अप्लाई गर्नुभयो र कतिजनाले पाउनुभयो र किन पाउनुभयो किन पाउनु भएन भन्ने कुरा जब हामी अपडेट गर्न थाल्छौँ तब आफै यो प्रब्लम चाहिँ सोल्युसनतिर जान्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ यो अनुरोध गर्न चाहेँ, प्रत्येक अस्पतालमा सामाजिक सेवा इकाइ छ, नभएका ठाउँमा बनाऊ, सामाजिक सेवा इकाइ छ नभएका ठाउँमा बनाऊ। प्राइभेट अस्पतालहरूमा कतिपय ठाउँमा छैन, सरकारी अस्पतालहरूमा छन्, हैन? भनेपछि सामाजिक सेवा इकाइ राखौँ र त्यहाँ चाहिँ विपन्न जुन 10% निःशुल्क बेड भनिएको छ त्यसको लागि चाहिँ त्यहाँ उजुरी निवेदन दिने, त्यसपछि त्यहाँ प्रक्रिया पुरा गर्ने, प्रक्रिया पुरा भयो भएन उसले चाहिँ अपडेट गर्ने एउटा व्यवस्था गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। साथै अर्को एउटा कन्फ्युजन के छ भने यो धेरैवटा हामीलाई गुनासो आउँछ, यो 10% 10% निःशुल्क बेड भनेर जुन भनिएको छ यो बेड चार्जको लागि मात्र निःशुल्क हो कि भन्ने कन्फ्युजन छ। र अस्पतालहरूले पनि यो त बेडको लागि मात्रै हो, तपाईँले औषधि त बाहिर गएर किन्न पर्यो, तपाईँको के अरे शल्यक्रियाको लागि त पैसा लाग्छ भनेर ठगिरहेको अवस्था छ। स्पष्ट रूपले स्वास्थ्य मन्त्रालयले आम नागरिकलाई जानकारी दिन पर्यो, स्पष्ट गराइदिनु पर्यो, यो 10% निःशुल्क बेड भनिएको चाहिँ बेड चार्जको लागि मात्र निःशुल्क हो कि औषधि उपचार पूर्ण उपचारको लागि? किनभने एउटा विपन्न नागरिकले त बेडको लागि मात्र आएको होइन नि त, ऊ त उपचार लिन आएको, बरु भुइँमा बसेर उपचार गर्न तयार छ, तर उसको शल्यक्रिया हुन पर्यो, उसले औषधि पाउन पर्यो, होइन? त्यसै कारणले यो निःशुल्क 10% भनेको छ, यो चाहिँ पूर्ण उपचारको लागि हो भन्ने कुरा स्पष्ट पार्ने र यदि भइरहेको छैन भने ती अस्पतालहरूलाई कारवाहीको दायरामा ल्याउने तयारी चाहिँ मन्त्रालयले गर्नुपर्छ। अर्को एउटा निकै दुःख लाग्दो कुरा यहाँ राख्न चाहन्छु, डायलाइसिस। सरकारले फ्री डायलाइसिस दिन्छ, तर हजारौँ नागरिकहरूले पैसा तिरेर डायलाइसिस गरिराख्नु भएको छ। हप्ताको 20,000सम्म खर्च हुन्छ उहाँहरूको, हप्तामा दुईचोटि, मिनिमम 2 टाइम्स, अदरवाइज 3 टाइम्स, होइन, twice or thrice a week भनेको 3 पटकसम्म एउटा बिरामीले डायलाइसिस गरिरहेको हुन्छ। प्रत्येक पटक उसको 4-5 हजार, 4-5 हजार खर्च हुन्छ। सरकारले यता एकातर्फ भन्छ फ्री डायलाइसिस दिइरहेको छ, साथै 5,000 मन्थली पनि दिइरहेको छ। डायलाइसिस गर्नुपर्ने बिरामीहरूलाई, ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीहरूलाई पनि केही सहयोग दिइरहेको छ। भनेको डायलाइसिस गर्ने बिरामीलाई यता फ्री डायलाइसिस भन्ने, मन्थली 5,000 पनि भन्ने, उता बिरामीहरूले पैसा तिरिराख्नुपर्ने स्थिति किन भयो? अस्पतालहरूमा हामीले बुझ्दा के भन्नुहुन्छ, हामी फ्री डायलाइसिस गर्न त गर्छौँ होला, तर हामीसँग मसिन छैन भनिन्छ। डायलाइसिस गर्ने मसिन धेरै पर्दैन त, कसरी त्यो त्यति धेरै अभाव भइरहेको छ? त्यो पूर्ति गरौँ न, त्यसलाई, त्यसको अभावलाई चाहिँ व्यवस्थापन गरौँ। जहाँ फ्री डायलाइसिस हुनुपर्ने कार्यक्रम छ त्यहाँ पैसा लिएर डायलाइसिस किन भइरहेको छ, त्यो खोजौँ। कतिपय अस्पतालमा केही समय फ्री डायलाइसिस सञ्चालन हुन्छ र कुनै समयमा पैसा लिएर डायलाइसिस गरिरहेको छ। बिरामीहरूलाई फ्री डायलाइसिसको लागि ठाउँ छैन भनिन्छ र पैसा तिर्ने हो भने फेरि कतै न कतै उनीहरूको लागि मिलाइन्छ। भनेको मतलब this is another big problem. हामीले सामानहरू खरिद गर्दाखेरि यो कहाँ के अरे पुगेको छ छैन। कतिपय अस्पतालमा फेरि यो डायलाइसिस मसिनहरू थन्किएर बसेको पनि रहेछ। भनेको डायलाइसिस सेवा सुचारू छैन तर मसिनहरू त्यहाँ बसिरहेको छ। ती मसिनहरूलाई झिकौँ, यदि त्यहाँ सञ्चालन गर्न सकिँदैन भने कहाँ आवश्यक छ त्यहाँ पुर्याउँ, अनुरोध गर्न चाहे। अर्को विषय सिंहदरबार वैद्यखाना। सिंहदरबार वैद्यखानामा केही वर्ष अगाडि 105 थरीका औषधिहरू उत्पादन हुन्थे। लगभग 105 थरीका औषधिहरू मजाले उत्पादन हुन्थे। त्यति बेला हामीलाई स्टोरेजको समस्या देखाइएको थिएन। तर आज आएर 4-5वटा मात्रै औषधि, अब भर्खर सचिवज्यूले प्रस्तुत गर्नुभएको डाटा अनुसार 32-35वटा औषधि भन्नुभएको छ। यो इम्प्रुभमेन्ट हो कि जस्तो मलाई लाग्छ। मैले अघिल्लो कार्यकालमा संसदमा बोल्दै गर्दा, मैले भिजिटपछि बोल्दै गर्दाखेरि जम्मा 5-6 थरीको औषधि मात्रै उत्पादन हुने स्थितिमा यो दुर्गति भएको स्थितिमा लगभग बन्द हुने स्थितिमा पुगिसकेको थियो। यसलाई स्तरोन्नति गराउने, यसका के हो त समस्या, त्यो समाधान गर्नतिर लैजाउँ। किनभने नेपाल भनेको आयुर्वेदिक मेडिसिनको लागि, आयुर्वेदा उपचारको लागि हब बन्न सक्छ, वर्ल्डमै हब बन्न सक्छ, एसियामा वर्ल्डमै हब बन्न सक्छ। यसलाई प्रमोट गरौँ भन्न चाहन्छु। अब सचिवज्यूले धेरै जसो चाहिँ हामीले यो काम गऱ्यौँ भन्ने मात्रै मैले प्रस्तुति देखेँ, यी कामहरूमा चाहिँ गर्न सकेका छैनौँ भन्ने कुरा चाहिँ अलिक कमै देखेँ। स्वास्थ्य क्षेत्र यस्तो क्षेत्र हो, फेरि यति धेरै हामी कम्प्लेनहरू दैनिक रूपमा देखिरहेका छौँ र एकदमै सेन्सिटिभ पनि छ। पेट स्क्यान छ हामीसँग? सङ्घीय अस्पताल, सरकारी अस्पताल कहीँ हामीसँग अहिले पेट स्क्यान उपलब्ध छ? छैन। एउटा पेट स्क्यान गर्नको लागि देशको कुनै पनि सङ्घीय अस्पतालमा पेट स्क्यान उपलब्ध छैन, सरकारी अस्पतालमा कहीँ छैन। कुनै एउटा कि दुईटा प्राइभेट अस्पतालले सञ्चालन गरेको छ। इन्डिया जान पर्छ बिरामीहरू पेट स्क्यान गर्नको लागि।
कम्तीमा एउटा पेट स्क्यान त राख्न पर्यो नि सरकारले, होइन? धेरै त्यसका स्क्यानहरू नगर्ला, बिरामीहरू एउटा एमआरआई गर्नको लागि कति दिन कुरिरहेको छ, कुरेर पनि गर्न सकेला अथवा भनौँ त्यो इमर्जेन्सी अनुसार त्यो गरिएला, तर उपलब्ध गराउनु पर्यो, त्यसतर्फ ध्यान आकर्षण गराएँ। लिभर ट्रान्सप्लान्टको लागि सरकारले अहिलेसम्म कुनै पनि सहायता दिएको छैन जस्तो मलाई लाग्छ। जसरी हामी किडनी ट्रान्सप्लान्टको पेसेन्टहरूलाई दिइरहेका छौँ, लिभर ट्रान्सप्लान्ट नेपालमा अहिले पछिल्लो समय राम्रो हुँदै गइरहेको छ, सक्सेस रेटहरू बढ्दै गइरहेको छ, त्यसलाई प्रोत्साहन गरौँ, होइन, बिरामीलाई पनि फेसिलिटेट गरौँ। त्यसै गरिकन क्यान्सरको उपचार नेपालमा हुन्छ, किडनीको ट्रान्सप्लान्ट हुन्छ, लिभरको ट्रान्सप्लान्ट हुन्छ, होइन, न्युरो तपाईँको नसा सम्बन्धीको, दिमाग टाउको सम्बन्धी, मस्तिष्क सम्बन्धीको उपचारहरू नेपालमा हुन्छ भन्ने कुरा चाहिँ हामीले नागरिकहरूलाई बुझाउन जरुरी छ। नेपालमा 10-15 लाखमा भन्दा कममा 2 लाख, 3 लाख, 30 लाख, बढीमा 10-15 लाखमा हुने उपचार इन्डियामा गएर 1.5 करोडसम्म खर्च गरिरहेका छन् नागरिकहरूले। त्यो त नेपालको पैसा बाहिर गइरहेको छ नि, नागरिकले दुःख पाइरहेका छन्, बिरामीको उपचार बाहिर बाहिर भइरहेको छ, पैसा बाहिर खर्च भइरहेको छ, महिनौसम्म समय गइरहेको छ, होइन? त्यसलाई चाहिँ हामी मन्त्रालय मार्फत कुन उपचार कहाँ हुन्छ भन्ने पनि एउटा पोर्टल डेभलप गरौँ, होइन? किडनी ट्रान्सप्लान्ट कहाँ हुन्छ, लिभर ट्रान्सप्लान्ट कहाँ हुन्छ, क्यान्सरका के कुन कुन क्यान्सरका उपचार कहाँ हुन्छन्, होइन? हो, यस्ता किसिमका एकदम सूचक के नागरिकहरूलाई जसरी हामी बडापत्र राख्छौँ त्यसरी डिजिटल बडापत्र बनाऊ उपचार सम्बन्धीको भन्न चाहन्छु। मैले धेरै कुरा एकै दिनमा गरी सम्भव पनि छैन, यो बाहेक पनि थुप्रै विषयहरू छन्, क्रमशः राख्दै जाउँला। आजलाई मैले यति नै सुझावहरू पेश गरेँ। धन्यवाद।